Hello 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 hello, welcome back to my YouTube channel. सम्पूर्ण साथीहरूलाई हाम्रो अहिलेको भ्यू देख्नुहोस् यहाँ। अनि हाम्रो चाहिँ अब यहाँ बिउ गर्न सुरु भइरहेको छ।
यो त सामा
बिउ चाहिँ भर्खर सुरु बिउ गर्न। अनि हजुरकोतिर कस्तो बिउ गर्ने कार्यक्रम छ कि छैन, रोपेर भ्याइसक्नुभयो कि के गर्नुभयो, कमेन्ट गर्नुहोला। र हामी चाहिँ अब बिउ गर्न आजबाट सुरु भयो।
साँदैन गरेर लाग्न त
एकतिर मान्छे एकतिर ढल्ली एकतिर गइहाले त
भने
भने म सुनेन त।
उसलाई भने
ए
पाँच गुडी राख
गोडेरहनु भयो। यो के कुन धान रे हाम्रो यो गोरखनाथ हो?
गोर्खामा
पहिलो पुरानो पनि।
खोल्दिनँ म त त्यो ठिक मानेको थिएँ थाहा अहिले
यो कस्तो हुन्छ र, मसिनो हो कि कस्तो? त्यस्तै हो रे सेम
त्यस्तो अझ यो त 450 रुपियाँ किलो भयो बिउ।
किलोलाई। अनि फेरि किन यो गरे त, जुन लगायो नि त?
नपाइएर कि त्यो पैसाहरू आएर रहेछ माथि मामाहरू ल्याए
ए बिउ त तर ठिकै छ, पुग्छ होला पुग्न त, यतिकै छ भने।
अर्को बिउ पर्छ त्यो घर बिउ
हावा लाख तर दिउँसो घाम लाग्यो नि, तर पसिना त आएको छ, त्यही पनि हावा लगाइरह। यस्तो पसिना हावा लागेपछि त अलिक शीतल हुन्छ।
जति खट्नु भयो दाम गर्नु अहिले
एकछिन एकछिन गर्नु त अनि शीतलमा अलि सकिन्छ फेरि घाममा भन्दा।
आज र भोलि हो पैसामा छ कसो कसो लगाउन भोलि रोप्यो भने पछि नै बिउ अर्को
ए बिउ गोड्यो
त्यही बिउ
अहिले चाहिँ दिउँसोको कति बज्यो? अहिले चाहिँ दिउँसोको 1:30-2 बज्न आयो कि। एकछिन चाहिँ रेस्टको लागि हामी अब खाना पानी पिउन आएका छौँ। हाम्रो फुलहरू कति राम्रो भएको छ, झपक्कै झपक्कै। रेस्टको लागि हामी आएका छौँ, पसिनै पसिना भएर। ल हेर्नु साथीहरू, मेरो छोराले कलशको भगवान् यिनै हुन्। पानी खाएर भ्याइन्, त्यही बर्री थियो त्यो बिहान त्यतिर राखेको पानी हो। हेर्न नसकिनु भयो साथीहरू, नसकिनु भयो। हेर त भ्याइयो, तिर्खा लाग्थ्यो होला कि, पानी र गिलास लैदिएर जानु पर्यो।
परेको क्या त्यो
मर्नी पऱ्यो हे। अनि त्यो खाएको उनी भयो होला कि।
एउटा त्यस्तो त्यस्तो जग्गामा हाल्यो।
उही छानी,
उनी हाल्छ
त्यो त राखिदिनु पर्ने।
उनी राखिराख्ने।
हाम्रो गार्डन त दामी भएको छ अहिले त। हामी 14-15 दिनपछि आउँदा त पुरै फुल लिएर झपके भएको छ हाम्रो खेतारा। खै खेतालाई त हेर्नुहोस् त यहाँले।
जाने खेताराको लागि चाहिँ बसिरहेको थिएँ साथीहरू, उहीलाई जाने, उहाँबाट बोला बोलै छन् आइजाऊ छिटो भनेर। म घरको काम छोडेर आन्न भनेर बसिरहेको छु।
हजुर
कसले बोलाएको साथीले?
त्यसै गफ।
भिडियोमा मक्ख पार्दै।
ए पानी यहाँ भरेको छु, पानी लगेर जाने। त्यसको गिलास ल्याइदिए, सानो गिलास। ओए आऊ, फुल देखाइदिउँ कि यहाँ। यहाँ फुलमा टिकटक बनाउने कि अङ्कित एकचोटि एक दिन।
दुबो त अहिले कति राम्रो हुन्छ, त्यस्तो राम्रो हुन्छ नि।
कहाँ गयो कि त्यो? यहाँ यहाँ आऊ
यो बाटोमा पनि पाउँछ त त्यो त यति अग्लो बनाएको
आऊ यहाँ ऊ हेर, ऊ गाडी आयो भने हत्तपत्त दुगोड्छ।
समाचार
ल गाइजहरू, हामी चाहिँ हिँड्यौँ अब फेरि पनि मकै के अरे बिउ गर्न थोरै थोरै गरेर यति यति भए पनि भोलि पर्सि पर्सि हुन्छ हाम्रो रोपाइ। टक्क लाएर रोपाइको भिडियो पनि आउँछ, भ्लग आउँछ। के अरे के को पारीबाट। ल सुरु हामीले चाहिँ यस्तो यो तराईको चिसो घाममा यसरी कोही उता हेर्नुहोस् कोरियन टोपी लगाएर ढ्याप्पै लाएर त्यसरी गर्छन्, कोही चाहिँ यस्तो।
सजिलो छ बसेर।
हामी चाहिँ यस्तोले हो साथीहरू। भात खान सजिलो छैन साथीहरू,
बसेर खान सजिलो छ।
बसेर खान त सजिलो छ, काम गरेर खान पो गाह्रो छ र। भात खान सजिलो छैन, भात खान सजिलो छैन। अब कति गोड्छौँ, एउटा मेलो गोड्यौँ बिहान। अब आज र भोलिमा त हो।
अब त्यो उनलाई आएर दुईजना हुन्छ कि मिलेकै छैन।
त्यो बहिनीको बुवा कोही चाहिँ भाइ हुन एउटा
आमाले त्यही बिहान कता ओढाउनुहुन्छ कता भनिरहनु भएको थियो उहाँ। एउटा त एउटालाई ठिक्क हुन्छ कि ठुलो चाहिँ छैन त।
बुवा र आमाले गर्न आएको थियो बिहान कति राम्ररी।
त्यो घाम कता नमिलेर कि यसमा राख्नुपर्छ यसरी मलाई मिलेको।
कोही यसरी हिँडिरहेको छन् यो घाममा।
अर्को ल्याएको थियो कि
यिनले फेरि खोलिदिनुहुन्छ बस्छ म
त्यसको
आफ्नो पैसाले दिन्छ।
सेयर सदस्य तिम्रो त काम।
साथीहरू, म चाहिँ अब साँझको लागि खाना पकाउँदैछु। बिउ काटेर आइयो, यहाँ पनि हल्का हल्का दुखिरहेको छ, यता पनि दुखिरहेको छ। बिहान एकछिन, अहिले एकछिन। अब चाहिँ साँझको लागि खाना हाम्रो पुरानो भ्युवर्सहरूलाई थाहा नै छ हाम्रो खाना के पाक्छ कस्तो पाक्छ भनेर थाहै छ हजुरहरूलाई चाहिँ, र नयाँ भ्युवर्सहरूलाई त थाहा छैन। भिडियो अन्तिमसम्म हेर्नु होला। अनि त्यो बाबु चाहिँ अहिले सुतिरहेछ, यो सुतेको मौका पारेर खाना पकाउनु पर्ने हुन्छ। पसिनाले पुरै नआउनुहोस्, तराईको ठाउँमा कस्तो हुन्छ भने त हालतै खराब छ। आजबाट बिउ काट्न सुरु गरियो, अब भोलि हाम्रो चाहिँ पर्सि रोप्नु पर्ने हुन्छ। भोलि पनि बिउ काट्ने। अब पर्सि रोप्नलाई चाहिँ के भन्छ अरे खेताराहरू लगाएर त्यस्तो रोप्नु पर्दैन होइन त। त्यो भएर बिउ चाहिँ अब सक्दा भर आफ्नो घरको मान्छेहरूले काट्यौँ भने सजिलो। सुस्तरी बोल्नुको रिजन बाबु सुतिरहेछ। अहिले बेसरी चर्को स्वर करायो, उठ्न बेर छैन। सो अब चाहिँ रोटी बनाउँदैछु म, हेर्दै गर्नुहोला। मेरो भ्लग धेरै पछि आयो, सो सम्पूर्ण साथीहरूले सपोर्ट पनि गरिदिनु है त, किन भन्दा सपोर्टको एकदम खाँचो छ। गर्मी हेर्नु त्यस्तो गर्मी छ, भरे गाह्रो छ जिन्दगानी। हेलो साथीहरू, welcome back to my YouTube channel. यो चाहिँ फेरि next day फेरि भ्लग स्टार्ट भयो साथीहरू।
Same vlog next day.
यो चाहिँ आजको दिन, हिजोको दिन त्यो हामीले बिउ गर्न लगाएको बनाएको थियो, त्यो एन्ड गर्नै पाएन, त्यसमा मिक्स भयो यो भ्लग। हाम्रो चाहिँ आँप हेर्नु साथीहरू, यो ठुल्ठुलो ठुलो चाहिँ आँप यस्तो भएको छ।
रोपै छपै सब किन पाक्या नि प्यालो प्यालो जस्तो देखेँ, क्या प्यालो प्यालो भएको
खै त आँप पाकेछ कि नै भनेर हामी यसो हेर्न मात्रै आएको।
पानी नगई
अनि साथीहरू यो सानो आँप चाहिँ पाकेको छ है हाम्रो, आँप चाहिँ पाकेको रहेछ।
देखाउनु बुवा।
त्यो हो यो हाँगामा जम्मै पाक्या, तर ठुलो। हे भगवान्, यो टोली त आएछ फेरि भ्लग भित्रै बस्ने भने त हाँसेछ, अझ खुसी भएको छ। यस्तो टोली टिकटक बनाएर बस्नुहोस् भने टोली त हेर्नुहोस् गाइजहरू, यहाँ तिमी लट्ठी जाऊ सकिन्न। आँप टिप्न हाम्रो चाहिँ यो वर्षको पहिलो आँप हामी यहाँ पाकेछ कि नै भनेर खाँदैछौँ।
हामी कोही यहीमा खेली खेली हुर्किया मान्छे हो,
नजाऊ कि सकिन्न, लट्ठी लैजाऊ लट्ठी, रुक रुक रुक।
पुरा दिनु क्या। म यहीमा खेली खेली हुर्किया मान्छे हो।
कहिले सपनामा सपनामा हुर्के
पहिला के अरे
ऊ हाम्रो चाहिँ छोरी पनि उता आइछिन्। लौ नो, हामी चाहिँ आँप टिप्दैछौँ उही सन्तराम वाइबाको साथमा।
एउटा त देखिया र
शान्ति को को के थाहा के देखाइदियो कहिले फुपूले फेरि के गरे तिनी आइमे। ऊ पहिलो आँप यो वर्षको हो, यो त गिलो भइसकेछ। मेरो छोराले कस्तो खान्छ।
गर छान
ब्युटिफुल आँप, ब्युटिफुल म्याङ्गो गाइज, यो वर्षको पहिलो म्याङ्गो। अमिलो आँपबाट सुरु गऱ्यौँ यो वर्ष चाहिँ, मिठो आँप त
यो चेक गर्नु त,
अँ पाकेको छ क्या।
चेक गर्नु
के गीतमा राख्न छ दाईको छोराले?
खै कहाँ अर्को
रुक
त्यो कस्तो त्यो चेक गर्न म त
त्यही त
बुढी भए पनि आउनुपर्छ।
चालु।
आउनै पर्छ जसरी जस्तो सुकै हालतमा भए।
साथीहरू, हाम्रो यो नेक्स्ट डे अब यति
नेक्स्ट डे कतिचोटि भन्नुपर्छ, अघि नै भइसक्यो।
मात्रै छ बिउ
यो भ्लगरको काम छैन साथीहरू।
निकाल्न।
हामी चाहिँ अब भ्याउनु लाग्यौँ। यहाँ पानीमा यसरी मजाले गोडिरहेछौँ। अनि हिजो बुक्का गोडेको थियौँ, आज सुक्खा गोडे
हिलो
आऊ यहाँ।
हिलोमा यहाँ।
एउटालाई देख्न सक्नुहुन्छ साथीहरू,
र उता हेर्नुहोस् उहाँ के भन्छ अरे
राजुन केसी।
हिलोमा खेलेर भ्याउनु भयो।
लामा बन्द गरे
अब यति बाँकी छ, के बन्द गरे हो?
गरेन।
अनि हामी चाहिँ आज टोटलको झन् 1 2 3 4 5 6 जना छौँ। एकजना संसारकी प्यारी बहिनी हजुरले चिनिसक्नु भएको छ, उहाँ पनि थिइन्। उहाँ फेरि एकछिन घर गयो भने आइहाल्छु भनेपछि आउँदै आएको छैन, थाहा थियो मलाई आउनु भन्ने पनि आउनु होला सायद।
आउला छिन्, आउला छिन्।
आइन् भने संसारकी प्यारी बहिनी तपाईँहरूलाई देखाउने छु। तिनलाई एकदम माया गर्नु होला सबैजनाले। तिनी भएको भिडियोमा एकदम भाइरल भइरहेको हुन्छ कि, भ्युज पनि धेरै आइरहेको हुन्छ।
ऊ ठुलै गमका सिट लिएर आइछिन्।
संसारकी प्यारी बहिनी भनेपछि कमले लिएर त्यही नै हो संसारकी प्यारी बहिनी।
उहाँ हेर्न सक्नुहुन्छ,
त्यही भएर जो जति हो तिनलाई राम्रै भनिदिनु होला, गएर पाउडर साउडर दलेर आइनु होला, स्योर हो।
हाँस्दै आछिन्।
साथीहरू गाह्रो छ, मैले त्यसो संसारकी प्यारी बहिनी भन्छु।
ल म बन्द गरिदिएँ साथीहरू।
फाइनली हामीले चाहिँ बिउ गडेर भइसक्यौँ, हामीले भिडियो देखाउन पाएनौँ। अब फेरि अहिले नास्ता बनाउँदैछौँ, नास्ता खाँदैछौँ। चल खुर्सानी पऱ्यो फुपूलाई त।
नास्तामा चटपटे our favourite, every time within a minute 2 minute में जो बनता है बन्छ।
नास्तामा चाहिँ हाम्रो आज favourite बनाउँदैछ within सेकेन्ड
That's why मतलब 2 मिनट में मैगी बन जाए भनेर।
हो चटपटे। ल यो बनाइदिनु, यो दिनु,
ओके बाई गाइज। भयो।
ल दियो ल। हेलो साथीहरू, अहिले चाहिँ हाम्रो बेबीहरू फाइनली आइसक्नु भएको छ। मेरो प्यारो प्यारो भान्जा बाबुहरू, कसैको नाक यस्तो वाला छ, कोही फेरि यस्तो वाला छ, आइसक्नु भएको छ। हामी चाहिँ दिउँसोको नास्ता सास्ता पनि हामीले खाइसक्यौँ र बाबुहरू स्कुलबाट आउनुभएको छ, उहाँहरूले अब नास्ता खानुहुन्छ। ल यता हेर, हेलो, स्वागत छ माइजूको भ्लगमा भन।
हेलो, स्वागत छ माइजू भ्लगमा।
म लाटो हो भन।
म लाटो।
हेलो
हेलो हेलो, नमस्ते,
हेलो गर, नमस्ते भन, welcome माइजूको भ्लगमा भन।
welcome माइजू।
अनि तिमी को हो?
दीक्षित बस्ने ठाउँमा
लाटो हो र? होइन नि, एउटाले जे भन्यो त्यही भन्छन् ऊ। अब देख्नुभयो नि साथीहरू कम्पेरिजन, ऊ चाहिँ 8-9 वर्ष पुगेको, उसले म लाटो हो भन भने म लाटो हो भने, उनले सोचे उनी चाहिँ 4 वर्ष पुगे पुरा, म लाटो भन भने उनले भनेनन्, बक गर्छन्। यो छ अहिलेको मोडर्न केटाकेटी र ओल्ड is gold केटाकेटीमा डिफ्रेन्स के एकदमै।
दादा भर्खर
हाम्रो चाहिँ भोलि रोपाइ साथीहरू हो, धेरै होला चलाउँदिनँ धेरै। अनि अहिले चाहिँ मैले अब साँझको लागि खाना बनाउनु रेडी गरिसकेँ, किनभने बाबु भोलि बेला पनि खोट गराएर भ्याउनु पर्नेछ र आजको हाम्रो स्पेसल खाना रहेको छ ट्याङ्गन साथीहरू। मलाई चाहिँ एकदमै फेभरेट हो। मैले चाहिँ नर्मल तरिकाले कुनै पनि कलरहरू एक्स्ट्रा नहालिकन नर्मल तरिकाले बनाउँछु। अनि त्योसँग रोटी पनि बनाउनु पर्ने हुन्छ, थोरै भात पनि बसाल्ने। आजको दिन